देखिन्न नि त, अब सिधै बलात्कार गरेर मारिदिन्छु भन्ने मान्छेहरू हैन, त्यस्तो अभिव्यक्ति दिन पाइँदैन।
त्यस्तो अभिव्यक्ति गर्न पाइएन।
एउटा चाहिँ अरू देशको चाहिँ ले चाहिँ हाम्रो देशमा बसेर नारा लाउन नपाइएला, नपाउने र हाम्रो देशको लागि घातक हुने हो कि।
आदरणीय श्रोतावृन्द, आज हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका नेत्री तथा मजदुर सङ्गठनकी नेत्री सविता मगर हुनुहुन्छ। उहाँसँग हामीले समसामयिक विषयमा केही कुराकानीहरू गर्न गइराखेका छौँ। सर्वप्रथम हाम्रो च्यानलमा तपाईँलाई स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
अनि आजभोलि तपाईँको दिनचर्या कसरी बितिराखेको छ?
आज भोलि आन्तिरै हिँडिएको छ,
सङ्गठनतिर पनि अब सङ्गठनको काम जारी राख्नु भएको छ।
जारी राखेको छ सङ्गठन।
अनि के सङ्गठनको अब केही अब प्रोग्रामहरू केही आउँदैछ कि के गर्दै हुनुहुन्छ?
वैशाख 25 गते चाहिँ हाम्रो यो एकता सम्मेलन छ। अब यस्तै अहिले त अब यो क्यालेन्डरहरूको लागि पनि गरिरहेको छ।
अनि यहाँ त चुनावमा पनि निकै खट्नुभयो, जिल्ला गएर खट्नुभयो। तपाईँले गाउँमा जाँदाखेरि कस्तो पाउनुभयो, कस्तो अनुभूति भयो तपाईँलाई?
अब आफ्नो गाउँमा जाँदा अनुभूति त आफ्नोपन लागिहाल्छ। अर्को कुरा अब चुनावको लागि चाहिँ गइयो, तर भने जस्तो यसपालि आफ्नो पार्टीले चाहिँ राम्रो मत ल्याउनु सकेन, परिणाम राम्रो आउनु सकेन पार्टीको लागि।
परिणाम आउन सकेन।
तर हाम्रो जुन ठाउँमा राजन दाहाल चाहिँ हुनुहुन्थ्यो उम्मेदवार, उहाँको चाहिँ त्यस्तो बिना अरूको जस्तो त्यो अरू नै कुनै ठाउँको अरू पार्टीको जस्तो चाहिँ एउटा ऊ नै जफत हुने तरिकाले जमानतै जफत भयो नि कतिपयको, त्यो चाहिँ भएन कि 1500 मतले हार्नुभयो, तर 2900 मत चाहिँ बदर थियो।
ए, 1500 मतले चाहिँ हार्नुभयो, धेरै फरक त परेन।
धेरै फरक परेन,
अनि 29 अरू मत 1500 मत चाहिँ के 2900 मत बदर भएको?
बदर थियो।
ए, अनि त्यहाँ तपाईँहरूले गाउँलेको चाहिँ अब तपाईँहरूको क्षेत्रमा हिँड्दाखेरि अब पुराना चाहिँ अब जनयुद्धलाई समर्थन गर्ने गाउँलेहरूको चाहिँ अब कस्तो अवस्था पाउनुभयो?
जनयुद्धमा हिँड्ने साथीहरूको नि अब ठिकै भनौँ, अब राम्रै थियो। कतिपय त अब अहिले ऊ पनि हुनुभएको छ होइन, फुटेका पनि छन् भन्नु पर्यो। र कतिपय चाहिँ अब बाहिर पनि छन् नि त, त्यति अब त्यहाँ चाहिँ अब गाउँमा चाहिँ त्यो जनयुद्ध लडेर आउनेहरू नै हुनुहुन्न, तर सङ्गठनमा आबद्ध शहीद परिवार चाहिँ हुनुहुन्छ।
अनि त्यहाँ त तपाईँहरूको सिन्धुली जिल्लामा विवाद थियो होइन र? अब बागी उम्मेदवार पनि उठ्नु भएको थियो।
महेश्वर दाहाल हुनुहुन्थ्यो, मुढा चिन्ह लिएर उठ्नुभएको। उहाँको पनि खै उहाँले धेरै प्रभाव पार्नु भएन, किनभने जम्मा 500 भोट आएको थियो उहाँको।
ए, 500 मात्रै भोट आयो,
500 त्यति समथिङ 500 नै आएको थियो। अनि अलिकता आफ्नै पार्टीलाई जताबाट पनि अलिकता घाटा त घाटै हो, तर पनि उसको भोटले चाहिँ त्यति उ भएन, प्रभाव परेन।
त्यति प्रभाव परेन। अनि अब त्यस पछाडि अब अहिले त रासोपाले 2/3 अब सरकार बनाएको छ। यो सरकारबाट के के आशा अपेक्षा राख्नुभएको छ?
आशा अपेक्षा भन्दा पनि अब हेर्दै जाउँ कस्तो अहिले जुन उहाँहरूले सदनमा 34-35 जना महिलाहरू चाहिँ सदनमा लगिरहनु भएको छ र महिलाको हकहितको लागि के गर्नुहुन्छ कि भनेर आशा चाहिँ थियो। तर अस्ति अलिकता किनभनेदेखि जुन उहाँहरूले गरेको प्रविधि अलिकता चाहिँ हिजो राज्य सत्तामा जुन प्रविधिहरू गरेको थियो त्यो अलिकता दोहोरिएला कि नदोहोरियोस्। अस्ति अब यो कुरामा कुरा जोडिँदै जाँदाखेरि यो जेनजी रेड फोर्सको संयोजक के अरे के तिमल्सिना, स्मृति तिमल्सिना, उहाँलाई चाहिँ एउटा झुक्क्याएर बोलाएर चाहिँ इन्टरभ्यूको बहानामा चाहिँ उहाँलाई चाहिँ एउटा क्रिमिनल जस्तो घिसार्दै लगेर चाहिँ कारवाही भनौँ उहाँलाई गिरफ्तार गरेर लग्यो।
स्मृति तिमल्सिना।
गिरफ्तार गरेर लगिसकेपछि चाहिँ उहाँहरूले चाहिँ धम्की स्वरूप चाहिँ धम्क्याएर चाहिँ राज्यको पक्षमा नबोल्नु भनेर दिनुभएको अभिव्यक्तिले चाहिँ अलिकता हामी महिलाको चाहिँ म देख्दिनँ, जुन अहिले राजसभाको सरकारमा चाहिँ जुन यो भइरहेछ नि, अब जस्तै हिजो नेकपा एमालेको समर्थन गर्ने बहिनीलाई बलात्कार गरेर मारिदिन्छु यस्तो राजसभाको समर्थकहरूले त्यसो भन्दै गर्दाखेरि हाम्रो छोराछोरी पनि कतै सुरक्षित छैनौँ। किनभनेदेखि यो गणतन्त्र हो, गणतन्त्रमा समर्थन जसको नि गर्न पाइयो, आफूलाई मन परेको नेता, आफूलाई मन परेको पार्टी चाहिँ अलिकता राजसभाको सपोर्टरहरूले चाहिँ जस्तै उहाँले दिनुभएको के अलिकता घमण्ड जनतामा नि राजसभामा भोट दिएर चाहिँ सपोर्ट गर्ने जनताले चाहिँ दुई तिहाईको बहुमतले चाहिँ आज हाम्रो राजसभाको सरकार बनेछ भन्ने एउटा घमण्ड ले गर्दाखेरि चाहिँ महिला दिदीबहिनी त सदनमा राखेको छ होइन, तर मलाई यो जहाँसम्म लाग्छ एउटा जनतामा फैलाउने भ्रम हो कि जस्तो लाग्छ। किनभनेदेखि सुरक्षित देखिन्न नि त, अब सिधै बलात्कार गरेर मारिदिन्छु भन्ने मान्छेहरू होइन, त्यस्तो अभिव्यक्ति दिन पाइँदैन।
त्यस्तो अभिव्यक्ति गर्न पाइएन,
एउटा चाहिँ अरू देशको चाहिँ ले चाहिँ हाम्रो देशमा बसेर नारा लाउन नपाइएला, नपाउने र हाम्रो देशको लागि घातक हुने हो कि भनेर एउटा अभिव्यक्ति दिँदाखेरि चाहिँ उहाँलाई चाहिँ कति छिटो पुग्यो क्या त्यो समाचार होइन। उहाँलाई चाहिँ सट्टै ल्याएर चाहिँ गिरफ्तार गरेर ल्याएर उसलाई चाहिँ राज्यको पक्षमा नबोल्ने। हामी गणतन्त्र हो यो, हिजो जनयुद्ध लडेर आएको पनि हौँ हामी होइन, र हिजो गणतन्त्र ल्याउनलाई राज्य सत्ता पल्टाएको पनि हो। र हामीलाई बोल्न लाई चाहिँ परिबन्धन नगरे हुन्थ्यो, अब जुन प्रतिबन्ध नगरे हुन्थ्यो होइन।
प्रतिबन्ध नगरे,
अब जस्तै अहिले सरकारले लगाएको प्रतिबन्धहरूमा सही कुरालाई प्रतिबन्ध लगाइदिने र जुन समाजमा एउटा डर पैदा फैलाउनेहरूलाई चाहिँ प्रतिबन्ध नलाग्ने, यसले गर्दा चाहिँ कतै यो सरकार पनि पुरानो भन्दा नि राज्य सत्तातिर त फर्केको होइन, त्यो चाहिँ अलिकति डर भोलि राज्य सत्ताकै जस्तो चाहिँ नभइदियोस् र जुन निरङ्कुशता नभइदियोस्।
पुरानो निरङ्कुशता जस्तो नभए।
हिजो जुन जनताले बोल्न पाउने र आफ्नो अधिकारको लागि लड्न पाउने यस्तोहरूमा चाहिँ प्रतिबन्ध नलगाइयोस् होइन, त्यही भन्ने।
अनि विकास निर्माणका कामहरू र मजदुरको पक्षमा चाहिँ के गरोस् जस्तो लाग्छ यो सरकारले?
मजदुरको पक्षमा चाहिँ अहिले म सबैभन्दा यातायाततिरबाट जोडिएको हुनाले एउटा कुरा के भनेदेखि जुन अहिले यो इलेक्ट्रोनिक भेहिकल हो सफा टेम्पो, अहिले जति पनि 700 महिला चाहिँ यसमा महिला चालिकाहरू हुनुहुन्छ होइन, र थोरै थोरै जुटाएर चाहिँ रोजगारीको स्रोत बनाइएको छ।
हजुर,
अनि अर्को कुरो के भनेदेखि यो चाहिँ कस्तो महिला भनेदेखि एकदम धेरै पिछडिएका पनि हुनुहुन्छ, दलित हुनुहुन्छ यसमा होइन, एकल महिला धेरै जसो एकल महिला हुनुहुन्छ, एकल महिला आफ्नो बालबच्चा पाल्ने अनि कुनै दुःखी बाउआमाको छोरी हुन्छ, बाउआमा हेरेर अब कतिपय चाहिँ अब यो सफा टेम्पो चाहिँ एउटा खुट्टा अलिकता कमजोर भए पनि होइन अपाङ्गले पनि चलाउन सक्ने यो इलेक्ट्रोनिक भेहिकल हो होइन। यसमा चाहिँ वर्ष नतोकियोस्, जस्तै अब 20 वर्ष यस्तो 30 वर्ष यो नतोकियोस्, किनभने यसमा एकजना महिला बापत चाहिँ उसको घरमा चाहिँ 5 जनादेखि लिएर 7 जना परिवार पालिएको छ यसबाट। अनि यसमा चाहिँ जुन आयु नै नलागियोस् कि महिलाको यति चाहिँ अहिलेको सरकारले हो भनेदेखि अब अहिले त अब यो यातायात बारेमा त्यस्तो केही पनि आएको छैन। चाहिँ यसमा चाहिँ किन नलगाइयोस् भनिन्छ भनेदेखि चाहिँ महिलाहरू रुँदै छोराछोरी छोडेर विदेशमा गएर अरूको गुलामी गरेर अरूको ठाउँमा गएर मजदुरी गरेर हेपिएर चाहिँ उनीहरूले कुटाइ पिटाइ कतिपय अब अहिले सामाजिक सञ्जालमा आइरहेको छ छ्यापछ्याप्ती रुएर मलाई बचाइदिनुहोस् नेपाल सरकार भन्ने गुहार्ने त्यो स्थिति नआओस् कि आज यो महिलाहरू गरेर खाएको पनि भोलि आफ्नो नेपालमा चाहिँ आफ्नो छोराछोरीको भविष्य नदेखेर छोराछोरीको भविष्यको लागि बाहिर गएर रुन नपरोस्, आफ्नै ठाउँमा चाहिँ भइदियोस्। र यो सफा टेम्पोमा चाहिँ के भन्छ नि, यो पनि इभी भ्याकल हो होइन, जुन ब्याट्रीबाट चल्ने हो। यसमा चाहिँ आयु नतोकियोस् र यी दिदीबहिनी अहिले 700 महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको रोजगारी नखोसियोस्।
700 महिला दिदीबहिनीहरू हुनुहुन्छ अहिले भ्यालीमा।
700 महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ यो रोजगारी नखोसियोस्। अब जस्तै हिजो चाहिँ यो भन्दै जाँदाखेरि चाहिँ अलिकता यो सुकुम्बासीको नि कुरा जोडेँ मैले यसमा होइन। जस्तै अब सुकुम्बासीहरू त्यो रोइ कराई गरेको देख्दा अलिकता मुटु नै फुट्छ होइन, किनभने उहाँहरूको पनि बस्ने व्यवस्था गरेर चाहिँ होइन, उहाँहरूलाई चाहिँ वैकल्पिक व्यवस्था गरेर चाहिँ जुन सरकारी जग्गा उ गरिएको छ त्यो चाहिँ उ गरेर मात्रै छानबिन गरेर मात्रै चाहिँ त्यस्तो घरहरू बसोबास उठाउनु पर्थ्यो।
वैकल्पिक व्यवस्था।
र
अनि सुकुम्बासीको नाममा हुकुमबासी पनि छन् भनिन्छ नि त।
त्यो त छानबिन गर्नु पर्यो नि त सरकारले, को हुकुमबासी को सुकुम्बासी भन्ने त छानबिन गर्न त सकिन्छ नि। गएर चाहिँ हुकुमबासीको नाउँमा चाहिँ त्यो मजदुरहरू त के अरे त्यो हिजो सुकुम्बासी त किचिनु भएन नि त, उहाँहरूको बस्ने बासको टुङ्गो थाहा हुन्छ नि त। यत्रो सरकारमा बसेपछि त छानबिन गर्न सकिँदैन। कस्तो कस्तो कुराहरू त छानबिन गरेर चाहिँ उ गर्न सक्ने भनेपछि त्यो कुरा छानबिन गर्न सकिँदैन। त्यो चाहिँ छानबिन गरेर हुकुमबासीहरूलाई चाहिँ लखट जुन आफ्नो उनीहरूको स्थलमा चाहिँ राखेर चाहिँ सुकुम्बासीलाई चाहिँ एउटा उ गर्नुपर्ने हो नि त, उहाँहरूले चाहिँ बस्ने व्यवस्था गर्नुपर्ने हो नि त।
व्यवस्था।
व्यवस्थापन नै नगरिकन चाहिँ उहाँहरूलाई चाहिँ रुई कराई गरेर चाहिँ त्यो देखिएको छ क्या।
अनि अब तपाईँहरूको अब सङ्गठनको चाहिँ अब महाधिवेशन पनि सम्मेलन पनि आउँदैछ क्यारे, यसमा चाहिँ अब तपाईँले चाहिँ कस्तो भूमिका राख्न सक्नुहुन्छ, कस्तो भूमिका खेल्न चाहनुहुन्छ?
अब यस्तोमा कस्तो भूमिका खेल्नु, अब यो जुन
तपाईँ त एउटा नेतृत्व तहमै हुनुहुन्छ नि त, तपाईँको अपेक्षा चाहिँ के छ अब सङ्गठनलाई कसरी चलाउने योजना छ?
हजुर सङ्गठनलाई अब कसरी चलाउनु भने सङ्गठनमा अब जुन अब अहिले यो जुन एकता हुँदैछ होइन, विभिन्न पार्टीको एकता हुँदैछ।
विभिन्न पार्टीहरू एकता भएर आयो।
अब त्यसपछि कुन तरिकाको चाहिँ माथिको नेतृत्वले चाहिँ अलिकता उ गर्नुहुन्छ त्यही तरिकाले काम गरिन्छ, माथिको नेतृत्वको आदेशै भनौँ न।
अनि यो अब चाहिँ यो तपाईँको पार्टीलाई, तपाईँको पार्टी नेतृत्वलाई के सुझाव दिन चाहनुहुन्छ?
अनि आफ्नो पार्टीको नेतृत्वलाई
जस्तै तपाईँको पार्टीको नेतालाई अब के हो भने अब पार्टी के अरे नेताहरूलाई अब पार्टी बनाउनुको लागि कस्तो सुझाव दिन चाहनुहुन्छ त्यो विषयमा भन्नु।
पार्टी बनाउनुको लागि कस्तो सुझाव भन्दा नि सबैभन्दा त अब अहिले यो अलिकता चित्त चाहिँ के दुख्यो भने अब पार्टीमा अहिले अरूले भन्दा नि आफ्नै पार्टीको बिचमा चाहिँ बिचको द्वन्द्वले गर्दाखेरि चाहिँ अलिकता पछाडि परे हो कि। हिजो निस्वार्थ भावनाले जनताको घरमा मागेर खाएर भने पनि एउटा चाहिँ निस्वार्थ, सबैमा निस्वार्थ थियो, स्वार्थ केहीमा पनि थिएन होइन। भोलि देशमा गणतन्त्र कसरी स्थापना गर्ने र राजतन्त्र कुन तरिकाले फाल्ने र जनतालाई चाहिँ दिने यो एउटा भनौँ न यो सुशासन, दलित निर्मुख वर्गहरूको लागि जुन युद्ध लड्दै गर्दा हिजो दलितलाई चाहिँ भेदभावदेखि लिएर छुवाछुतको भेदभावदेखि लिएर हरेक चिज हटाउनको लागि चाहिँ सबैजना सबै कमरेडहरू हिजो जुन हामीलाई कमान्ड गर्ने कमरेड के अरे कमान्डरदेखि लिएर सबै निस्वार्थ हुनुहुन्थ्यो। आज उहाँहरूमा अलिकति मनोकाङ्क्षा बढायो हो कि होइन। चाहिँ अहिले चाहिँ जुन जस्तो परिस्थिति पुर्याएको छ, जहाँसम्म हिजो हामीलाई कमान्ड गर्दै गरेको चाहिँ कमान्डरहरू जुन अहिले यो राजनीति उसमा आइसकेपछि अलिकता उहाँहरूको चाहिँ यो उसले गर्दाखेरि प्रतिद्वन्द्वी मतलब अब जस्तै उहाँहरूलाई चाहिँ मनोकाङ्क्षा बढेकै भन्छु म चाहिँ यसमा चाहिँ, किनभने निस्वार्थ देखिएन, सबैमा स्वार्थ देखियो। त्यो कारणले गर्दाखेरि चाहिँ यो यस्तो हुँदै जाँदा हिजोको इतिहास चाहिँ हाम्रै जुन अहिले नेतृत्व गर्नेहरूले गर्दाखेरि नै मेटिएला कि भन्ने अलिकता मनमा
त्यस्तो लागेको छ, त्यस्तो चाहिँ नहोस्, नेतृत्वले सम्हाल्नु पर्यो त्यो विषयलाई।
नेतृत्वले त सम्हाल्नुहुन्छ जहाँसम्म लाग्छ मलाई। अहिले जुन सुप्रिम कमान्डर हुन्छ, म चाहिँ अब गणतन्त्रको पिता नै भन्छु होइन उहाँलाई। देशमा यो परिवर्तन ल्याउने उहाँ नभइदिएको भएदेखि सायद यो परिवर्तन हुँदैन थियो। जति आज उहाँसँग चाहिँ गर्ने चाहिँ उहाँहरूलाई पनि म भन्न चाहन्छु, हिजोको जस्तै निस्वार्थ रूपले साथ दिएर होइन नेतृत्वलाई अगाडि बढ्नलाई सहज गरिदिए अझ राम्रो हुन्थ्यो।
यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्ते।